यसपटक देशमा जसरी पनि राजसंस्था फर्काउने अठोट सहित राजसंस्था पक्षधरहरू सडकमा आइसकेपछि गणतन्त्र पक्षधर दल र तिनका नेताहरू आत्तिएको स्थिति प्रष्ट रूपमा देखिएको छ। माओवादी केन्द्रले तराई मधेस जागरण अभियान स्थगित गर्नुलाई त्यसैको एउटा बलियो उदाहरणका रूपमा लिन सकिन्छ। तराई मधेस जागरण अभियान सुरु गरेको माओवादी केन्द्र, जसले त्यो अभियानलाई बीचैमा स्थगित गरेको छ र माओवादी केन्द्रका नेताहरूका अनुसार राजसंस्था पक्षधरहरू राजावादीहरूका गतिविधिहरू बढ्न थालिसकेपछि त्यो अभियान स्थगित गर्नु परेको हो। यति बेला तराई मधेस जागरण अभियानमा रहेका माओवादी केन्द्रका शीर्ष नेताहरू काठमाडौँ फर्किसकेका छन् र उनीहरूले पदाधिकारी बैठक बसाल्ने तयारी गरेका छन्। यता अन्य गणतन्त्र पक्षधर दल र तिनका नेताहरूका पनि अनौपचारिक बैठकहरू बसिरहेको स्थिति छ। सुरक्षा निकाय हाई अलर्टमा रहेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यति बेला सडकमा बाक्लो मात्रामा प्रहरीहरू तैनाथ गरिएको स्थिति छ। एयरपोर्ट बाहिर, गौशाला, तिनकुने लगायतका ठाउँमा सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी बिहानैबाट जो भएको छ, यसलाई हेर्दाखेरि के आकलन गर्न सकिन्छ भने अहिलेको व्यवस्था जोगाउनका लागि अहिलेको व्यवस्था पक्षधर दल र तिनका नेताहरू यति बेला घुँडा धसेर लागिरहेका छन् भने यो व्यवस्था फाल्नका लागि भनेर राजसंस्था पक्षधरहरू उसै गरी घुँडा धसेर लागेको स्थिति छ। व्यवस्था जोगिन्छ या व्यवस्था फालिन्छ, यति बेला आम जनताको कौतूहलता छ, जसले राजनीतिका प्रति चासो राख्ने गर्छन्। यो कौतूहलता देशभित्र मात्रै होइन, देशबाहिर पनि उसै गरी देखिएको स्थिति छ। हामी आजको यो भिडियोमा केही यस्ता सन्दर्भहरू उल्लेख गर्दैछौँ। विशेष गरी देशमा राजसंस्था फर्कने सम्भावना कतिको छ र यसमा पनि अझ जोड दिएर भन्नुपर्दा राजसंस्थाका लागि भनौँ, राजसंस्था फर्कनका लागि यति बेलाको माहौल कतिको उपयुक्त देखिन्छ या अनुकूल छ राजसंस्थाका लागि। पछिल्ला राजनैतिक गतिविधिलाई हेर्दै गर्दा यस्तो लाग्छ कि देशमा राजनैतिक उथलपुथल हुँदैछ। के साँच्चै देश राजनैतिक उथलपुथलको सङ्घारमा पुगेको हो या यो हल्ला मात्रै हो? देशमा राजसंस्था फर्किनै लाग्यो, फर्किन्छ भनेर राजसंस्था पक्षधरहरूले जसरी भनिरहेका छन्, उनीहरूको बोलीमा कतिको दम छ या उनीहरू त्यत्तिकै उत्साहित भएका मात्रै हुन्? अनि गणतन्त्र पक्षधरहरू जसले भनिरहेका छन् कि देशमा राजसंस्था फर्कन सम्भव छँदै छैन, साँच्चै परिस्थिति त्यस्तै हो या के हो? अब हामी केही बेर यो परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। कुरा अगाडि बढाउँ, राजसंस्थाका लागि यति बेला साँच्चै माहौल राम्रो बनेको हो, राजसंस्था फर्काउनका लागि माहौल राम्रो बनिरहेको स्थिति हो, यसका विषयमा चर्चा गरौँ। अनि राजसंस्था फर्कन सक्ने आधारहरूका विषयमा चर्चा गर्दै गर्दा राजसंस्था जसले फर्काउँछौँ भनेर भनिरहेका छन् उनीहरूका कमजोर पक्ष चाहिँ यति बेला के हुन् त्यसका विषयमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला राजसंस्था जसले फर्काउँछौँ भनेर भनिरहेका छन् उनीहरूका विषयमा या भनौँ राजा ज्ञानेन्द्र शाह जसले प्रजातन्त्र दिवसका सन्दर्भमा जुन प्रकारको साथ खोज्दै भिडियो सन्देश जारी गर्नुभयो, त्यसपछि राजा ज्ञानेन्द्र शाहका पक्षमा माहौल अनुकूल कसरी बनिरहेको छ या के भइरहेको छ? यति बेला कुरा गर्दा गणतन्त्र स्थापनापछि राजनीतिक दलहरू जसका प्रति एकदमै वितृष्णा चुलिएको क्षण हो यो क्षण, राजनैतिक दलहरू जसका प्रति वितृष्णा चरम चुलीमा पुगेको स्थिति छ। यो आन्तरिक कारणले हुन सक्छ या बाह्य कारणले हुन सक्छ। सबैभन्दा मुख्य कारण भनेको चाहिँ राजनैतिक दलहरू जसको आफ्नै क्रियाकलाप उनीहरूका प्रति वितृष्णा चरम चुलीमा पुग्नुको मुख्य कारण हो।
राजनैतिक दल र तिनका नेताहरू जसले गणतन्त्र स्थापना पछि जुन असरल्ल रूपमा जनताका छरिएका अपेक्षा पुरा गर्छौं भनेर भनेका थिए, ती पुरा गर्न नसक्नु नै राजनैतिक दलहरूप्रतिको वितृष्णा चुलिनुको मुख्य कारण हो। त्यसो त जति बेला देशमा राज संस्था थियो र गणतन्त्र स्थापनाका लागि, गणतन्त्र घोषणाका लागि भनेर यी दलहरू जसले तयारी गरिरहेका थिए, आन्दोलन गरिरहेका थिए, त्यति बेला देशमा गणतन्त्र स्थापना भयो भने हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेर जसरी जनतालाई सपना बाँडेका थिए, सो अनुसार उनीहरूले काम गर्न सकेनन्। बरु विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै सार्वजनिक भए। नेताहरू आरोप प्रत्यारोपमा उत्रिरहे। भ्रष्टाचारको एक ढङ्गले भन्ने हो भनेदेखि प्रतिस्पर्धा चल्यो। देशमा मान्छेहरूले भन्न थाले कि एउटा राजा हटाएर तिमीहरूले धेरै राजा बनायो, एउटा राजा हटायो र त्यसको ठाउँमा आफूलाई नै राजा जसरी तिमीहरूले प्रस्तुत गर्यौ। मान्छेहरूले प्रष्ट रूपमा भने कि देशमा एउटा राजा हटाएर यहाँ ओली राजा, प्रचण्ड राजा, देउबा राजा, माधव राजा, झलनाथ राजा, बाबुराम राजा लगायतका राजै राजाहरू देखिए। उनीहरूका उत्तराधिकारीहरू युवराज र युवराज्ञीहरू पनि उसै गरी देखिए। जुन प्रकारको वितृष्णा राजनैतिक दलहरूका प्रति देखिन थाल्यो, त्यो वितृष्णा यति बेला चुलिएको अवस्था हो र यही वितृष्णा चुलिएको अवस्थामा गद्दीहीन राजा ज्ञानेन्द्र शाहले जुन प्रकारको साथ खोज्नुभयो, त्यो साथसँगै राजसंस्था पक्षधरहरू हौसिएको स्थिति हो र राजसंस्था फर्कनका लागि यति बेला सबैभन्दा ठुलो जुन सबल पक्ष के बनेको छ भनेदेखि अहिले गणतन्त्र पक्षधर राजनैतिक दल र तिनका नेताहरूका प्रति वितृष्णा चुलिएको छ। अर्को भनेको यति बेला राजसंस्था पक्षधर दल र समूहहरू जो यसभन्दा अगाडि एकै ठाउँमा उभिन सकिरहेका थिएनन्, राजसंस्था राजसंस्था भन्थे, तर एउटाले आह्वान गरेको कार्यक्रममा अर्को समूह या दल नजाने स्थिति थियो राजसंस्था पक्षधरहरूको। तर यति बेला राजसंस्था पक्षधरहरू जसले आफ्ना जुन प्रकारका इगोहरू थिए ती इगोलाई स्थगित गरेर उनीहरू एकजुट भएको स्थिति छ, एक ठाउँमा उभिएको स्थिति छ। यसलाई राजसंस्था पक्षधरहरूको एउटा बलियो पाटोका रूपमा लिन सकिन्छ। बरु के भइरहेको छ भने राजसंस्था पक्षधरहरू जो 62 63 लगत्तै फाटफुट्ट मात्रामा मात्रै देखिएको स्थिति थियो, त्यो सङ्ख्या बढ्दै बढ्दै यस्तो स्थिति आइपुगेको छ कि अहिले गणतन्त्रका लागि आन्दोलन गरेका व्यवस्था पक्षधर केही व्यक्तिहरू नै राज संस्थाका पक्षमा खुल्न थालेका छन्, जसको बलियो उदाहरणका रूपमा दुर्गा प्रसाईलाई लिन सकिन्छ। दुर्गा प्रसाई जो माओवादीमा हुनुहुन्थ्यो केही वर्ष पहिले, उहाँ त्यसपछि नेकपा एमालेमा हुनुहुन्थ्यो, तर उहाँकै अगुवाईमा एक हिसाबले भन्ने हो भने राज संस्थाको माहौल पछिल्ला वर्षमा यसरी तयार भयो कि जसले गणतन्त्र पक्षधरहरूलाई झस्काइदियो। त्यसो त राज संस्थाको पक्षमा त्यो माहौल सृजना गर्ने अगुवाका रूपमा उहाँ मात्रै देखिनु भएन। पछिल्ला दिनमा हेर्ने हो भने केही समय अगाडिसम्म राज संस्थाका पक्षमा आफूलाई नउभ्याएका तर विभिन्न ढङ्गले जनताका पक्षमा आफूलाई प्रस्तुत गरिरहेका अधिवक्ता स्वागत नेपाल खुलेरै राज संस्थाका पक्षमा लाग्नु भएको छ। यस्तै अरू पनि थुप्रै नेताहरू या थुप्रै अभियन्ताहरू छन् जो राज संस्थाका पक्षमा खुलेर सडकमा उत्रिएका छन्। यो राज संस्था फर्किनुपर्छ भन्नेहरूका लागि एउटा सबल पाटो हो। अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय माहौल पनि अनुकूल बन्दै गए जस्तो देखिन्छ। यसको बलियो उदाहरणका रूपमा भारत र अमेरिकालाई लिन सकिन्छ। भारत जसले अहिलेको संविधानप्रति जुन सन्तुष्टि देखाएको स्थिति छैन, थिएन र अहिले पनि होइन। र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली जसले भारत भ्रमणको इच्छा बारम्बार व्यक्त गरिरहे पनि भारतले ग्रीन सिग्नल दिएन, निम्तो दिएन, जसलाई भारतको असन्तुष्टिका रूपमा लिन सकिन्छ। भारतको त्यो असन्तुष्टि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई मात्रै नभएर अहिलेको व्यवस्था पक्षधरहरूलाई नै उसले दिएको एक प्रकारको झापडका रूपमा कतिपयले विश्लेषण गरेका छन् र कतिपयले भनेका छन् कि भारत जसले 12 बुँदे दिल्ली सम्झौता गराएर राजसंस्था फाल्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो, अहिले उनै यो व्यवस्था कसरी फाल्न सकिन्छ भनेर भित्रभित्रै लागिरहेको छ। र अर्कातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जसले नेपालको सङ्घीयताको वित्तीय व्यवस्थापनका लागि आफ्नो देशले गरेको खर्चका प्रति असन्तुष्टि व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यो असन्तुष्टि सँगसँगै यतिबेला विदेशी शक्ति केन्द्रहरू अहिलेका दल र नेताहरूका प्रति खुसी छैनन् भनेर धेरैले बुझेको स्थिति छ र देशको सङ्घीयता, धर्मनिरपेक्षता या गणतन्त्र थेग्नका लागि विदेशीहरू अब तयार छैनन् भन्ने रूपमा पनि धेरैले विश्लेषण गरिरहेका छन्, धेरैले आकलन गरिरहेका छन्। अर्को कुरा, योभन्दा अगाडि देशमा राजसंस्था पुनर्स्थापनाका लागि भनेर स्वयं राजा ज्ञानेन्द्र शाह कम्मर कसेर बाहिर देखिने गरी लागेको अवस्था थिएन। तर फागुन 7मा प्रजातन्त्र दिवसका अवसरमा जुन प्रकारको भिडियो सन्देश राजा ज्ञानेन्द्र शाहले जारी गर्नुभयो, त्यो भिडियो सन्देशपछि प्रष्ट रूपमा के बुझ्न सकिन्छ भने उहाँ आफै कम्मर कसेर लाग्नु भएको छ र उहाँको यो कम्मर कसाईमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि कुनै प्रकारको ग्रीन सिग्नल दिएका छन्। र कतिपयले त यहाँ के पनि भनिरहेका छन् भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले मात्रै होइन, देशमा सेनाले समेत उहाँलाई साथ दिन सक्ने त्यो प्रकारको परिस्थिति देखिएको छ भनेर भनिरहेका छन्। यो विभिन्न व्यक्तिहरूको अनुमान र विश्लेषण हो, तर यति बेलाको वास्तविकता चाहिँ के हो भने देशमा अहिलेका गणतन्त्र पक्षधर दल र तिनका नेताहरूका प्रति वितृष्णा चुलिएकै हो र राजसंस्था पक्षधरहरू या भनौँ राजाका पक्षमा 62-63 लगत्तै सीमित मात्रामा जसरी मान्छेहरू खुलेका थिए, यति बेला उनीहरू बग्रेल्ती रूपमा खुलिरहेका छन् र उनीहरूले राजालाई साथ दिने बताइरहेका छन् र सडकमा निस्केका छन्। अब अर्को पाटोबाट हेर्दाखेरि राजसंस्थाका लागि भनौँ, राजसंस्था फर्कनका लागि केही दुर्बल पक्षहरू पनि राजसंस्था पक्षधरहरूमा देखिन्छ। जस्तो राजसंस्था पक्षधरहरू यति बेला एक ठाउँमा उभिन त उभिएका छन्, तर त्यो अघोषित रूपमा। राजसंस्था पक्षधरहरूले एकै ठाउँमा उभिएर कुममा कुम मिलाएर हात उठाएर जनतालाई विश्वस्त तुल्याउन सकिरहेका छैनन् कि अब हामी एकै ठाउँमा उभियौँ भनेर उनीहरूले कुनै प्रकारको सभा या घोषणा सभा केही गरेर आफ्ना सबै प्रकारका असहमति एकअर्काका प्रति जुन थिए त्यसलाई हामीले बिसायौँ र अब हामी राजसंस्था फर्काउने अभियानमा एकजुट भएर लाग्यौँ भनेर उनीहरूले घोषणा चाहिँ गरेका छैनन्। अघोषित रूपमा एक ठाउँमा उभिए पनि। यसले के आशंका निम्त्याइरहेको छ भने यी राजसंस्था पक्षधरहरू सडकमा हुने प्रदर्शनको जस आफूले लिन सकिन्छ या सकिँदैन भनेर सानो चित्त बनाएर यिनीहरू अगाडि बढिरहेका छन्, जुन देशमा राजसंस्था फर्काउनका लागि बाधक बन्न सक्छ। भोलिका दिनमा मान्छेहरूले गरिरहेको विश्लेषण कस्तो प्रकारको पनि देखिन्छ भने यी दल जो राजसंस्था फर्काउँछौँ भन्दैछन्, जस्तो राप्रपा, राप्रपा नेपाल अनि विभिन्न समूहहरू जो राजसंस्था फर्काउँछौँ भनेर भनिरहेका छन्, दुर्गा प्रसाई नेतृत्वको अभियान होस् या केशरबहादुर विष्ट नेतृत्वको अभियान होस् या अन्य अभियानहरू, उनीहरूका बीचमा कुनै प्रकारको फाटो यी गणतन्त्र पक्षधर दलका नेताहरूले ल्याइदिन सक्छन्। एक प्रकारको घुसपैठ त्यहाँ हुन सक्ने स्थिति पनि छ र जसलाई राजसंस्था पक्षधरहरूले चिन्न सकिरहेका छैनन् र चिन्न सक्दैनन्, यो उनीहरूको अक्षमता हो भन्नेहरू पनि त्यत्तिकै छन्।
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको देशमा राजा राजसंस्था फर्काउने फर्काउने भनेर राजसंस्था पक्षधरहरूले भनिरहेका त छन्, तर कस्तो प्रकारको राजसंस्था यसका विषयमा उनीहरू प्रष्ट छैनन्। राजसंस्था कस्तो प्रकारको र राजसंस्था फर्किसकेपछि देशमा के हुन्छ भनेर त्यसको खाका उनीहरूले प्रस्तुत गर्न सकिरहेका छैनन्, जसले गर्दा उनीहरूले धेरै जनतालाई आफूतिर आकर्षित गर्ने जुन अवसर हो त्यसबाट वञ्चित भइरहेका छन्। देशमा कस्तो प्रकारको राजसंस्था, सक्रिय राजसंस्था, संवैधानिक राजसंस्था या सांस्कृतिक राजसंस्था या कस्तो प्रकारको राजसंस्था भन्नेमा उनीहरू एक ठाउँमा उभिएका छैनन् र हामीले चाहेको राजसंस्था यस्तो हो भनेर भन्न सकिरहेका छैनन्। यसले गर्दा राजसंस्था फर्काउने जुन प्रकारको अभियानमा उनीहरू लागिरहेका छन् त्यो अभियान नै कता कता अलमलको अभियान बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिन्छ। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।